नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। उहाँसँग आज हामी तिहार, तिहारको रौनकता, यसका विशेषता, तिहारमै गरिने विभिन्न क्रियाकलाप, त्यस पछाडिको कारण, यसको मर्म, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तिहार मान्ने चलन कसरी, यो सुरुवात चाहिँ कसरी भयो?
हजुर, अब तिहारको प्रसङ्ग हामी जब नाम जोड्छौँ यमपञ्चक भन्ने चलन छैन। यमपञ्चक भन्दाखेरि यम र पञ्चक 5 दिनको कुरा आउँछ यसमा। भनेपछि यो पर्व चाहिँ नि पौराणिक देवता यमसँग जोडियो, किनभने हाम्रो पुराणमा उल्लेख भएको, वेदमा उल्लेख भएको देवताहरू फरक फरक छन्। त्यसले गर्दा पुराणमा पनि उल्लेख भएको, वेदमा पनि उल्लेख आएका देवतामा चाहिँ नि यमराज पर्छन् होइन, तर कार्य विभाजन चाहिँ नि फरक हुँदै आएको छ। र त्यो प्रसङ्ग यम र यमुनासँग कसरी जोडिएको छ भने दाजु बहिनीको प्रसङ्ग हाम्रो यो हामी नवग्रहलाई पूजा गर्छौँ। नवग्रहमध्ये सूर्य प्रमुख ग्रह मानिन्छन्, ग्रहहरूको राजा मानिन्छ सूर्यलाई, र सूर्यका सन्ततिको रूपमा यो के अरे यो हामीले यमराजलाई, यमुनालाई उहाँको सन्ततिको रूपमा व्याख्या गरिएको छ। र त्यो क्रममा चाहिँ नि सधैँ कार्यको विभाजन गर्दा जस्तो ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई पालनकर्ता, शिवलाई लयकर्ता भनेको जस्तै यमलाई चाहिँ नि उहाँलाई यो के कामको जिम्मा दियो भने यो सम्पूर्ण पृथ्वीका बासिन्दाहरूलाई जन्मिसकेपछि जुन उनीहरूको मृत्यु हुन्छ त्यसको निश्चित समय हेर्ने, तोक्ने र उनीहरूलाई मारण गर्ने जुन कार्य उनको जिम्मामा पर्यो। त्यस कारण उनलाई कहिले पनि फुर्सद नहुने, सधैँ काम गरेको गरे गर्नुपर्ने र त्यो साह्रै धेरै काम गरेर थकान देखेर यमुनाले दाईलाई तिहारको बेला चाहिँ काम नगरिकन यति दिन चाहिँ नि 5 दिनसम्म चाहिँ नि मेरो घरमा आएर बस्नुपर्छ भनेर त्यो बेलामा त्यहाँ बसेर मिठो मिठो खानिदिएर शरीर पनि यो तिहारले चाहिँ हामीलाई सिकाउने अर्को काम भनेको छ नि कस्तो भने यो शरीर हाम्रो जहिले पनि हामीले स्वस्थ राख्नुपर्छ होइन। शरीरलाई स्वस्थ राख्दाखेरि त्यसमा खानपानको कुरो आउँछ, तेल मालिसको कुरो आउँछ, व्यायामको कुरो आउँछ। अब यसैमा हामी धन्वन्तरी जयन्ती मनाउँछौँ। संसारकै उपचार पद्धतिमध्ये सबभन्दा प्राचीन उपचार पद्धति यो आयुर्वेद हो र आयुर्वेदका प्रवर्तक होइन। अनि त्यो धन्वन्तरीको पूजा गर्ने सबै चिज हुँदाखेरि त्यसले गर्दाखेरि त्यो प्रसङ्ग के गरिन्थ्यो, यम र यमुनासँग जोडेर त्यहाँदेखि नै यो सुरु भयो भाइटिका। तर त्यो बेलामा पृथ्वी लोकमा यो चलन थिएन होइन। त्यो बेलामा चाहिँ नि खालि यम र यमुनाको मात्रै भयो। हामी कहाँ तिनवटा लोकको कुरा गरिन्छ, यो पृथ्वी, त्यसपछि अन्तरिक्ष र स्वर्ग होइन। अनि अझ हामी अझ 7 लोकको कुरा गर्दाखेरि पातालको पनि कुरा गर्छौँ। अनि पछि जब मानिसहरूको क्रममा यम र यमुनाको यो प्रसङ्ग चलिसकेपछि पछि मानिसहरूले चाहिँ नि त्यसमा त्यही प्रसङ्गलाई ल्याएर यमुनाको अनुरोधमा त्यहाँ आउँछ। मैले मात्रै गरेर भएन, यस साधारण मानिसहरूको पनि के होस् त, पूर्ण आयुष होस्, यिनीहरूको पनि दाजुभाइ दिदीबहिनी छन् भनिसकेपछि अनि त्यसपछि यो चलन चाहिँ नि पृथ्वीमा पनि आएको प्रसङ्ग आउँछ।
त्यसपछि लगातार जस्तो तिहारकै बेलामा कागको पूजा, गाईको पूजा, कुकुरको पूजा, यसलाई चाहिँ कसरी त्यो मानव र जनावर बिचको अथवा प्रकृतिसँगको त्यो
हजुर हजुर, हो हो हो। अब तिहार भनेको एउटा यस्तो प्याकेज हो, हाम्रो सबै पर्वहरूमा कृषिसँग जोडिएको छ। सबै पर्व, दसैँ पनि कुनै न कुनै रूपमा शक्ति आर्जन गर्ने पर्व भए पनि कृषिसँग जोडिएको छ। तर तिहार चाहिँ नि कस्तो भने एउटा एकदमै विश्वलाई एउटा उदाहरणीय पर्व, यो पर्यावरण, त्यसपछि कृषि, त्यसपछि मनोवैज्ञानिक पक्ष र एउटा मानिसहरूको एउटा भातृत्व सँगसँगै टोल टोलका मानिसहरू पनि कसरी बसेर सँगसँगै रमाउन सकिन्छ त भनेर सिकाउने एउटा पर्व हो। यसमा हरेक पर्व, सुरुमा यहाँले जुन कागको कुरा गर्नुभयो, अब पन्छीहरूमध्ये यो पृथ्वीमा त यति धेरै चराहरूको प्रजाति छ, बाहिर हेऱ्यो प्वाखहरू त्यत्तिकै राम्रा, स्वर हेऱ्यो त्यत्तिकै मिठो, त्यसपछि गुणहरू त्यत्तिकै भएका, किन कागलाई रोजियो होला त त्यत्रा चराहरूमध्ये भन्दाखेरि कागको चाहिँ नि दुईवटा पक्ष यसमा रोजिएका, कागको पनि त्यसपछि कुकुर पनि गाईहरू पनि के छ भने एउटा हामीलाई समाजमा बस्दाखेरि हामीलाई महत्त्वपूर्ण हुने, हामीलाई आवश्यक पर्ने, जसले हामीलाई संरक्षण दिइराखेको छ, वातावरण हाम्रो शुद्ध बनाइदिइराखेको छ, हामीलाई विभिन्न सन्देश दिइराखेको छ, त्यो हिसाबले। अर्को चाहिँ नि जुन यमराज हुन्, यसको प्रमुख देवता 5 दिनसम्मको पूजा गर्ने भनेको यम भएको हुनाले उनका वाहन, उनका रक्षक हैन। त्यसपछि यो हामी सबै मन्दिर बनाउँदा पनि हामी बिचमा प्रतिमा स्थापना गर्छौँ, दायाँ बायाँ रक्षक देवता हुन्छन्, अगाडिपट्टि वाहन राखिएको हुन्छ भगवानको। त्यसै गरिकन यमराजको पनि कागलाई चाहिँ नि सन्देशवाहक भनिन्छ, सबै कुराहरू ल्याउने। उनले सबै कतै हेर्न जाँदाखेरि कतै कहीँ जानुपर्ने छ, अब यत्रो पृथ्वी छ, कुन ठाउँमा के भइराखेको छ अथवा कुनै ठाउँमा दृष्टि पुगेन कि छुट्यो कि भन्यो भने कागले के सन्देश ल्याएर के त दिएपछि त्यो सन्देश अनुसार कार्य गर्ने होइन। अहिलेको पत्रकारहरूले गर्ने काम चाहिँ नि हाम्रो प्राचीन कागले।
त्यति बेला कागले।
त्यस कारण सन्देशवाहक हाम्रो अहिले पनि घरको कतै कौसीको डिलमा, कतै रुखमा होइन, कतै तुलसीको मठमा आएर काग करायो भनेदेखि काग काग सुबोल सुबोल शुभ समाचारले भन्छन्। समाचार त दुइटै आउन सक्छ होइन। अब आफ्नो परिवारजनका सदस्य बाहिर गएका छन्, दुःखद खबर पनि कहिले आउन सक्छ, तर हामी सधैँ के आश गर्छौँ त, सुखद खबर आइदियोस् भनेर। त्यसकारण काग भनेको यसको दुईवटा पक्ष भयो, यमराजको दूतको हिसाबमा पनि पूजा गर्ने भयो, अर्को हाम्रो यसले वातावरण कागको थुप्रै गुण छन्, एउटा आफ्नो प्रजातिलाई बढाउने। हामीलाई के भनिन्छ भने हाम्रो दर्शन, पूर्वीय दर्शनमा के भनिन्छ भने हामी यहाँ आउनु भनेको जस्तो पश्चिमाहरूको जस्तो एउटा उमेर पुगिसकेपछि केटाकेटी सँगै बस्ने त्यो उद्देश्य होइन। हाम्रो चाहिँ कस्तो भन्छ भने विवाह भनेको संस्था एउटा यस्तो संस्था हो जुन संस्थामा गइसकेपछि सन्तान उत्पत्ति, सन्तान नजन्माइकन हामीले चाहिँ नि हाम्रो पितृ ऋण तिर्न सक्दैनौँ भन्ने हुन्छ। हामीले चाहिँ त्यो एकदम महत्त्वपूर्ण कार्य मानिन्छ। र आफ्नो प्रजाति बढाउने भने हरेकले, मानिसले मानिसको प्रजाति बढाउने, कागले कागको प्रजाति बढाउने। अनि कागले चाहिँ नि के गर्छ भने आफ्नो प्रजाति बढाउने, अनि केही कुरो पायो, खानेकुरो पायो भने एक्लै बसेर खाँदैन, उसले बोलाउँछ सबैलाई काग काग भनेर। त्यो सबै जनावरमा हुँदैन, सबै अरू बेला मिलेर बस्छन्। जब खानेकुरो आउँछ एकले अर्कोलाई के गर्छन्, झम्टिने हुन्छ, जो बलियो हुन्छ त्यसले पहिला खान्छ। हामीले धेरै लायन फ्यामिलीमा पनि हेऱ्यौँ भने त्यो ल्याएर गरेको शिकार पनि, जोइन्टली गरेको शिकार पनि जो बलियो छ त्यसमा के गरे हुन्छ, उसले पहिला खान्छ। तर कागको त्यस्तो हुँदैन।
त्यस्तै
त्यस कागबाट सिक्ने गुण हामीले भनेको चाहिँ नि त्यो खालको कि मिलेर। अनि जस्तो अनि अब कागको अझ एउटा एकदम महत्त्वपूर्ण गुण हामीले अरू जनावरमा नदेखिएको कुरो, हामी के भन्छौँ भने जिउँदाको जन्ती मर्दाको मलामी भन्ने चलन छ नि त हाम्रो।
कुकुर र गाईमा
छरछिमेक किन चाहिन्छ, सबैसँग मेलमिलाप गर्नुपर्छ, चाहिन्छ भनिराखेका हुन्छौँ। र मरिसकेपछि पनि जनावरले त्यसरी एउटा फ्युनरले गर्ने, सबैलाई बोलाउने भनेको कागको हो। कागको कुनै कागको कतै करेन्ट लागेर मृत्यु भयो अथवा कतै कुनै कारणले मृत्यु भयो भने त्यो कागले पहिला नछोइकन सबैलाई बोलाउँछ आफ्नो काग जतिलाई। त्यहाँ बसेर उनीहरूले के गर्छन् त, त्यहाँ हेर्छन्। त्यसले गर्दा त्यो जनावरको धेरै गुण भएको हुनाले काग हो। अब त्यसपछि कुकुरको कुरा आयो। अब कुकुरको त झन् यति धेरै गुण छ कि कुकुरको बारेमा लेखिएको, कुकुरको प्रशंसा गरिएको, कुकुरले गरेका कार्यहरूको वर्णन गरिएको चिज त साहित्यमा सबभन्दा बढी देखिन्छ। मानिसले सबभन्दा पहिला यो जङ्गली जनावरहरूलाई आफ्नो घरभित्र हुलेर घरपालुवा बनाएको जनावर कुकुर हो। र कुकुरको एउटा यस्तो गुण छ कि एकदम चिसो ठाउँ, रात दिन 24 घन्टा 24 12 महिना हिउँ पर्ने ठाउँमा पनि कुकुर हुन्छ, मरुभूमिमा पनि कुकुर हुन्छ होइन। र संसारको सबभन्दा धनी व्यक्तिको ओछ्यानमा पनि कुकुर सुतेको हुन्छ। एउटा फुटपाथमा केही नभएको व्यक्ति जसको एउटा उन्नी समेत छैन त्यहाँ पनि कुकुर हुन्छ। सबभन्दा धनीको साथी पनि, सबभन्दा गरिबको साथी पनि कुकुर। र कुकुरमा यस्ता यस्ता गुण छन् कि एउटा स्वामी भक्त त भइहाल्यो होइन। त्यसपछि अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो अहिले पनि विज्ञानले धेरै औजारहरू आविष्कार गरेर विस्फोटक पदार्थहरूदेखि लिएर सबै चिज उसको मद्दतले हामी खोज्न सक्छौँ पुलिसहरूले होइन। तर कतिचोटि अहिले पनि हामीले देख्छौँ एयरपोर्टहरूमा होस् अथवा अन्यत्र होस्, अनि कति ठाउँमा युद्ध भएको ठाउँमा त्यो बारुदहरूको गन्ध थाहा पाउने, कुनै लग्न नपर्ने चिजहरू जुन इलिगल मानिन्छन् ती चिजहरू कुनै यात्रुले लगिरहेछ कि भनेर एयरपोर्टमा सुरक्षा दिनेमा सबभन्दा रिलायबल कसलाई मानिन्छ? कुकुर। त्यसको आफ्नो आफ्नो जाति हुन्छ कुकुरको, कुन जातले के गर्न सक्ने, कुन जातिले के गर्न सक्ने भनेर। त्यस कारण कुकुर चाहिँ कस्तो भनेदेखि एकदम मानिसको सबभन्दा नजिकको साथी। र घरमा पनि मानिसले घरमा काम गरेर फर्किँदाखेरि बरु घर परिवारको मान्छेहरूको तपाईँलाई स्वागत गर्ने त्यो मुड अनुसार हुनसक्छ, कुनै दिन हुन पनि सक्छ, कुनै दिन रिस उठेको दिन नहुन पनि सक्छ घर परिवारको कुनै पनि सदस्य। तर कुकुर एउटा यस्तो हो जसले तपाईँ घर फर्केपछि उसले सम्पूर्ण शरीरको हाउभाउ उसको पुच्छरदेखि हलाएर तपाईँको दिनभरिको थकान के गरिदिन्छ त, मेटाइदिन्छ। स्वामी भक्त पनि, सच्चा साथी पनि र रक्षक पनि। अहिले यो किन तिहारमै गरिन्छ त? अब यमराजको द्वारमा चाहिँ दुईवटा प्रमुख कुकुरहरू। अब त्यो कुकुरको चाहिँ फेरि कस्तो छ भने वेदमा पनि उल्लेख आउँछ, कति चाहिँ हामी त्यो कुकुर मात्रै नभएर कुनै एउटा प्रजातिको नाम हो, हनुमानलाई भनेको जस्तै बाँदर भनेर हनुमानको प्रसङ्ग आउँदा हनुमान बाँदर होइनन्, बाँदरको एउटा चिन्हलाई झन्डामा राखेर हिँड्ने एउटा समूह हो भनेको जस्तै कुकुरको पनि वेदमा कस्तो खालको उल्लेख आउँछ भने कतिवटा त्यहाँ सूक्तहरू आउँदा ऋग्वेददेखि नै यो चाहिँ नि कुकुर मात्रै होइन कि कुकुर जात, कुकुरलाई सम्मान गरेर आफ्नो झन्डामा राख्ने एउटा प्रजाति हो भनेर पनि बताइएको छ। त्यहाँ के यो कुकुरहरूको नाम पनि दिएर बयान गर्दाखेरि यो चाहिँ कुकुर मात्रै नभएर एउटा प्रजाति नै हो, कुकुरलाई सम्मान गर्ने प्रजाति भनौँ, त्यसरी नै बयान आउँछ। र कुकुरको चाहिँ नि त्यसरी विशेष गुणहरू भएको हुनाले अहिले पनि हामी के त अहिले हाम्रो पुलिसमा हेर्नुहोस् कति माथिल्लो माथिल्लो ऱ्याङ्कमा कुकुरहरू हुन्छन्, कति राम्रोसँग पूजा। अब
त्यस्तै गाईको र फेरि गोवर्धन पूजा पनि हामी गर्छौँ।
गाईको त अब कस्तो भने एकदमै धेरै यति कुराहरू छन् कि आर्यहरूले जब अब सिकारी युगबाट समाप्त भएर कृषिमा लागे, कृषिमा लागिसकेपछि कृषिको लागि कुन कुरा आवश्यकता छ त भनेर उनीहरूले अध्ययन गर्दै गए। अब त्यसको लागि मल पनि चाहियो होइन, अनि एउटा यस्तो जनावर जसबाट हामीले एकदम पौष्टिक आहार पनि पाऊँ, जो पाच्य पनि होस् पौष्टिक पनि होस्, जो बच्चालाई पनि काम लागोस् वृद्धलाई पनि काम लागोस् भन्दाखेरि गाई यस्तो पर्यो। दुध त अरू जनावरले पनि दिन्छ, धेरै चौपाया जनावरहरूले दुध दिन्छन्, तर उनीहरूले गाई नै किन रोजे भनेदेखि गाईको दुधमा हुने पौष्टिक तत्त्वहरूको बारेमा उनीहरूले केही वर्ष अध्ययन गरेपछि जानकारी भयो। त्यसपछि उनीहरूले पञ्चामृत भनेर देउतालाई चढाउने पञ्चामृतमा पनि गाईको दुध, गाईकै दही, गाईकै घिउ, त्यसपछि आएर मह र सक्खर, पाँचवटा चिज चढाउने पवित्र मानियो। र घरमा पनि त्यसलाई पाल्ने र दुध बच्चालाई पनि खुवाउने, घरको वृद्धले पनि खान सक्ने भए र त्यसबाट अन्य परिकार बन्न सक्ने भयो। दुध एउटा यस्तो चिज हो, पेय पदार्थ मात्रै नभएर त्यसबाट अन्य परिकार, मिठाईका थुप्रै परिकार बन्छन्, तरकारीका परिकार बन्छन् दुधबाट, जस्तो पनिर जस्तो। अनि त्यसपछि अनि गाईको के भयो त, गोबर समेत के भयो, कृषिको लागि सबभन्दा आवश्यक चिज। हामीले घरमा कृषि गरेको छौँ भने अहिले आएर अब मान्छेले सबै अरू विषादीहरू हाल्ने, अरू मलहरू पनि हाल्न थाले, नभए हाम्रो यो जुन हामी जैविक मलहरू बनाउँछौँ यो त गोबरबाटै बन्ने हो। त्यसले गर्दा गाई, अनि गाई सँगसँगै गोरु होइन, त्यो चिज भयो। अनि अघि सुरुमै हामीले कुरा गर्दा के भन्यौँ भने तिहार एउटा पर्यावरणको पर्व हो र गोवर्धन पर्वतको तपाईँले कुरा उठाउनु भयो नि, गोवर्धन पर्वत पूजा गर्ने भने एउटा पहाड पूजा गर्ने भने गोवर्धन पर्वत भनेको पहाड हो। पहाडलाई जुन कृष्ण कल्ट सुरु भइसकेपछि कृष्णले वैदिक देवता इन्द्रलाई मात्रै हामीले पूजा नगर्ने, हामीले आफ्नै वरिपरिको वातावरण जोगाउनुपर्छ भनेर जब इन्द्र र कृष्णको बिचमा वाक युद्ध भयो, त्यसपछि इन्द्रले पानी धुनधान पारेपछि आफ्नो सबै आफ्ना आश्रितहरूलाई ओत लाग्नको लागि गोवर्धन पर्वत उठाएको प्रसङ्ग भागवतमा छ होइन। अनि त्यही गोवर्धन पर्वतलाई अहिले हामी प्रतीक स्वरूपले के पर्वत पूजा गर्ने बित्तिकै त त्यहाँ पर्वतमा त रुख पनि हुन्छ, जनावर पनि हुन्छन् होइन, पशुपन्छी सबै हुन्छ। त्यो सबै चिजको के भयो त संरक्षण भयो। त्यसकारण पर्वतको संरक्षण गऱ्यौँ भने हाम्रो के हुन्छ त, हामी सुरक्षित हुन्छौँ होइन। अहिले हामीलाई सबभन्दा त्यो लेसन ठुलो के छ भने हाम्रो पहाडको धेरै ठाउँहरूमा अहिले हामीले बाटो बनाएका छौँ। नयाँ मेसिनहरू युज गरेर बाटो बनाउँदा के भइराखेको छ भने पहाडमा रुखहरू काटिएका छन् र भूक्षयहरू भइराखेको छ। त्यो भूक्षयले गर्दाखेरि हाम्रा बस्तीहरूमा पहिरो गइराखेको छ। र यो गोवर्धन पर्वत किन पर्वतलाई पूजा गर्नुपर्छ? पूजा गर्ने भनेको अबिर सिन्दुरले होइन, संरक्षण हो, त्यहाँ रुख लगाउने हो होइन, कसले माटो समात्न सक्छ। त्यसले गर्दाखेरि गोवर्धन पर्वतको पूजा भनेको त एउटा अति नै हामीलाई पर्यावरण बचाउन हाम्रो जस्तो देशमा अझ जहाँ
यो यहाँले जुन भन्नुभयो, खास गरी त्यसको सुरुवात हुँदै गर्दाखेरि जुन मान्यताको साथमा वा त्यति बेलाको जुन उत्पादन सम्बन्ध थियो र त्यति बेलाको जसलाई हामीले अहिले पूजा गरिराखेका छौँ त्यसकै उपयोगिता मानवको जातिको लागि त्यो हितको सम्बन्धमा पनि विभिन्न कारणले त्यो सुरुवात हुँदै आयो। आजको जुन बदलिँदो परिस्थिति, उत्पादन सम्बन्ध फरक फरक भइराखेको अवस्थामा चाहिँ यसको त्यो मर्ममै के कति फरक पाउनु भएको छ? अर्कोतर्फ चाहिँ त्यो मर्मलाई फेरि यहाँले जुन भन्नुभयो नि पर्यावरणको संरक्षणको कुरा वा अहिले जुन भूक्षयको कुरादेखि धेरै कुराहरू, त्यो मर्म आत्मसात गर्ने कुरामा चाहिँ हामीले कति गरिराखेका छौँ?
अब जति गरेको छ तर जति गरेको छ त्यति पुगेको छैन। पुगेको भए भूक्षय नै हुँदैन थियो नि। हामीलाई ज्ञान चाहिँ नि छ, अहिले प्रवृत्तिले गर्दा ज्ञान पनि छ, अरूले पनि वृक्षारोपण गर्नुपर्छ भन्छ। हाम्रो शास्त्रमा त तिहारको बेलामा पनि अरू बेलामा पनि कुनै पनि के त रुख रोप्नुपर्छ भनेर आइराखेको हुन्छ। हामीले त गर्ने भनेकै जस्तो दानको यो तिहारको बेलामा आउँछ बत्ती बाल्ने, दान गर्ने, अनि वृक्षारोपण गर्ने, केही न केही रुख रोपिराख्ने। त्यो रुख रोप्दा त्यहाँ कस्तो भने भूक्षयको कुरा आउँदैन, त्यहाँ के भनेको छ धर्म हुन्छ भनेको छ। बर रोप, पिपल रोप, चौतारा बना, तिम्रो धर्म हुन्छ, तिम्रो सात पुस्ता तर्छन् भनेको छ। तर त्यो धर्म भनेको चिज के हो त हामी कहाँ ड्युटी हो, कर्म हो। धर्म भनेको हाम्रो रिलिजनको उल्था होइन, इङ्ग्लिसको होइन। त्यसले गर्दाखेरि अहिलेको समाजलाई, अहिलेको नवपुस्तालाई अथवा अहिलेको वैज्ञानिक युगमा भूक्षय के हो, यो कसरी हुन्छ भन्ने कुरो एकदम राम्रोसँग छ, थाहा छ। तर थाहा हुँदा दुईवटा चिज हुनुपर्दो रहेछ कि नयाँ प्रविधि अपनाउन सक्नु पर्यो। मलाई धर्ममा विश्वास छैन, बर पिपल रोपेर धर्म हुँदैन, ठिक छ, तर म अरू वृक्ष रोप्न सक्छु नि त। धर्ममा विश्वास छैन भने रुख त रोप्नु पर्यो नि, त्यो संरक्षण गर्नु होइन भने कि धर्म भिरु हुनु पर्यो, धर्मले अन्साको काम, दुइटै काम। अहिले हामी कस्तो स्थितिमा छौँ भने दुइटै काम पूर्ण रूपले गरिराखेका छैनौँ। त्यसले गर्दा हाम्रो स्थिति अहिले के छ त?
अलिकति कमजोर नाजुक स्थिति छ। कुरा थाहा छ तर हामी सिद्धान्त थ्योरी थाहा छ हामीलाई, तर प्र्याक्टिकलमा हामी गएनौँ। सिद्धान्त मात्रै थाहा पाएर हुँदैन।
यति बेला विश्रामको पालो भएको छ।
हो हजुर, ठिक छ।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि तिहारसँगै जोडिएको यसको रौनकता विशेषताकै विषयमा संवाद गरिराखेका थियौँ। तिहारसँगै जोडिने जस्तै लक्ष्मी पूजाको पनि आउँछ, यस पछाडिको धार्मिक र सांस्कृतिक पाटो चाहिँ के हो, मान्यता के हो, त्यो बताइदिनु।
अब तिहारको सबभन्दा ठुलो रौनक भनेकै लक्ष्मी पूजा मानिन्छ। कतिजना सनातन धर्मावलम्बी नभए पनि जसले हिन्दू धर्म अपनाउनु हुँदैन उहाँहरूले समेत आफ्नो व्यापार व्यवसायको लागि चाहिँ लक्ष्मीको पूजा गर्नुहुन्छ। नेपालमा त्यो देखिराखेको छ। अहिले विदेशमा समेत युरोपका केही देशहरू र अमेरिकामा समेत एम्बेसीहरूभित्र समेत उहाँहरूले लक्ष्मी पूजाको दिन चाहिँ नि, तिहारको लक्ष्मी पूजाको दिन चाहिँ नि लक्ष्मीलाई पूजा गरेर सबै मान्छेहरू बोलाएर अहिले चाहिँ यो कस्तो भने नेपाल अथवा भारत अथवा सनातन धर्मावलम्बी मात्रै होइन कि अन्यत्र पनि लक्ष्मीको पूजा गर्ने चाहिँ नि चलन छ। किन लक्ष्मीलाई पूजा गरिन्छ त भन्दा समुद्र मन्थनबाट लक्ष्मीको उत्पत्ति भएको हो। अब लक्ष्मी चाहिँ नि विभिन्न प्रकारका लक्ष्मीहरू हुन त हामी दसैँको बेलामा पनि जुन मूल कलश हामीले स्थापना गरेका हुन्छौँ, घटस्थापना, त्यसमा महालक्ष्मी, महासरस्वती होइन, त्यसपछि महाकाली भन्ने तिनवटा देवीलाई आह्वान गरेर हामी पूजा गर्छौँ। त्यहाँ हामीलाई शक्ति पनि चाहिएको छ, ऐश्वर्य पनि चाहिएको छ, धन सम्पत्ति पनि चाहिएको छ र विद्या पनि चाहिएको छ भने सबै कुरा माग्छौँ। त्यो लक्ष्मीको त्यो बेलादेखिकै पूजा यो कन्टिन्युटी हुँदै आउँछ। विभिन्न कुरामा यो 16 लक्ष्मीहरूको पूजा गर्ने, 8वटा लक्ष्मीहरू भनेर सुरुदेखि नै जस्तो भनौँ अब हामीले यो समृद्धि लक्ष्मीको पनि कस्तो भने हामी सम्पत्ति र पैसाको लागि मात्र लक्ष्मीलाई पूजा गर्दैनौँ। झट्टै हेर्दाखेरि के लाग्छ भने ऐश्वर्य सम्पत्तिको लागि, त्यो जस्तो समृद्धि लक्ष्मी भनेर ऐश्वर्यको लागि पूजा गर्ने त्यो छ। त्यही हुँदाहुँदा पनि हामी के भने जस्तो विजय लक्ष्मी भनेर पूजा गरिन्छ, सन्तान लक्ष्मी भनिन्छ होइन, सन्तानको लागि पूजा गरिने, गजलक्ष्मी भनेर पूजा गरिन्छ, श्रीलक्ष्मी भनेर पूजा। लक्ष्मीका यति धेरै स्वरूप छन् कि युद्धमा जानुभन्दा अगाडि पनि राजा महाराजाहरूले वीर लक्ष्मीको पूजा गरेर अनि जाने चलन छ। कारण त्यो थुप्रै लक्ष्मी नेपालमा चाहिँ नि गजलक्ष्मी नेपालमा धेरै उत्खननहरू हुँदाखेरि हामीले फरक फरक हुन्छ मूर्तिहरू।
त्यो मूर्तिकै सम्बन्धमा पनि फरक फरक हुन्छ कि?
अब हामीले उत्खनन गरेर अन्वेषण गऱ्यौँ, त्यसपछि वैज्ञानिक ढङ्गले उत्खनन गर्दा भेटिएका ढुङ्गाका मूर्तिहरू, यो माटोको मूर्तिहरू, त्यसपछि धातुका मूर्तिहरू फरक फरक छन्। र नेपालमा चाहिँ चित्रहरू पनि चित्रहरू बनाउने चलन छ, जस्तो हस्तलिखित चित्रहरू भनेर ग्रन्थमा बनाउने, त्यसपछि यो भित्ताहरूमा बनाउने, त्यसपछि थाङ्का पेन्टिङ भनेर झुन्डाउने बनाउने, मुरल पेन्टिङ फरक फरक छन्। ती सबैमा लक्ष्मीलाई हाम्रो वास्तवमा काठमाडौँ भ्यालीमा चाहिँ नि लक्ष्मी पूजाको दिन पूजा गर्ने भनेको मूर्तिमा भन्दा यो चित्रमा हो। चित्रमा चाहिँ जस्तो प्राण प्रतिष्ठा गर्नु पर्दैन। हामी मूर्ति चाहिँ नि बनाउने बित्तिकै पूजा गर्न मिल्दैन। नयाँ मूर्ति मैले किनेर लिएर आएँ बजारबाट, लक्ष्मीको मूर्ति, त्यो मैले तुरुन्त पूजा गर्न मिल्दैन, त्यसमा प्राण हुँदैन। त्यो चाहिँ नि सजाउनु मिल्छ कोठामा, पूजा गर्न मिल्दैन। त्यसले तल चित्र छ भने त्यसलाई पूजा गर्न मिल्छ। काठमाडौँमा चाहिँ नि लक्ष्मीको कस्तो प्रतिमा पूजा गरिन्छ भनेदेखि जस्तो लक्ष्मी चाहिँ नि कमलकै फुलमा बस्ने, हातमा पनि कमलकै फुल लिने। त्यसपछि काठमाडौँ उपत्यकामा चाहिँ नि यो जस्तो ज्वाला नायक र सिनामु भनिन्छ, ऐना, धातुको ऐना र सिन्दुर राख्ने बट्टा, जुन हाम्रो नेवार समुदायमा छोरीलाई गुफा राख्दाखेरि, बेलसँग विवाह गर्दाखेरि र अरू बिहा गर्दा पनि त्यो दिने चलन हुन्छ उपहारको रूपमा। त्यो चिजै लक्ष्मीले दुईवटा हातमा समात्नु भएको हुन्छ र दुईवटा मुद्रा प्राय मूर्तिमा एकदम कमन लक्ष्मीको अभय भनेर नडराउनु भनेर यो दायाँ हात माथिपट्टि राख्ने, अनि यही दायाँ हातलाई तलपट्टि अलिक राखेपछि वरद भन्छन् लक्ष्मीको हातबाट यहाँ हामीले सुनको पैसा असर्फी भन्छन् त्यो निस्किराखेको देख्छौँ होइन। त्यस्तो स्वरूपको मूर्ति र नजिकै लक्ष्मीको चाहिँ नि वाहनको रूपमा कछुवालाई राखेर लक्ष्मीको एउटा पाउ चाहिँ नि कमलको फुलमा, एउटा पाउ कछुवामा, त्यो थरी थरीको हुन्छ र बसेको। जस्तो हामी मूर्ति बनाउँदा आसन स्थानक शयन भन्छौँ, विष्णुको तिनटै मूर्ति हुन्छ लक्ष्मीको, जस्तो विष्णुकै अर्धाङ्गिनीको रूपमा हामी लक्ष्मीलाई पूजा गर्छौँ। र लक्ष्मीको स्वतन्त्र मूर्तिहरू हुँदाखेरि चाहिँ नि लक्ष्मीका बसेका मूर्तिहरू काठमाडौँ भारतमा चाहिँ नि उभिएको मूर्ति पनि बनाउने चलन छ। र त्यसमा चाहिँ नि नेपालमा चाहिँ नि कुबेर, लक्ष्मीभन्दा पहिला हामी कहाँ कुबेरलाई पूजा गर्ने चलन थियो। सम्पूर्ण देवताका सम्पत्तिको रक्षक को हुन् त भन्दा कुबेर हुन् होइन। अनि त्यसकारण अहिले काठमाडौँमा बनाउने चित्रहरूमा, प्राचीन चित्रहरूमा लक्ष्मी कमलको फुलमा विराजमान हुनुहुन्छ, बस्नुभएको हुन्छ। अनि एकातिर कुबेर चाहिँ नि ठुलो धन सम्पत्ति लिएर ठुलो बोरामा हिरा रत्नहरू जडित भएको बोराबाट त्यो सबै रत्नहरू खनाइरहेको अथवा प्रदर्शन गरिरहेको अवस्थामा कुबेरलाई प्रस्तुत गरिन्छ। त्यसपछि सँगै ख्याकहरू हुन्छन्। काठमाडौँमा सेतो ख्याक पूजा गर्ने चलन छ, त्यो विभिन्न अवसरमा सेतो ख्याकले चाहिँ सम्पत्ति ल्याउँछ भनिन्छ। त्यस्तो मूर्ति, त्यस्तो चित्रहरू हामी पूजा गर्छौँ। अनि मूर्तिहरूमा चाहिँ नि भारतमा चाहिँ नि अलिक फरक ढङ्गको, अब विभिन्न कथाहरूमा गणेश पार्वतीले गणेशलाई पनि लक्ष्मीलाई आफ्नो केही समयको लागि राख्न दिएको प्रसङ्गहरूको कथाहरू पनि छन्, पछिल्लो समयका कति लौकिक कथा पनि छन्। अनि गणेश र लक्ष्मीलाई सँगसँगै राखेर पूजा गर्ने चलन चाहिँ नि भारतमा छ। अलिकति फरक खालको, तर उही दुई लक्ष्मी नै हुन्।
अब तिहारसँग जोडिएको अर्को त्यो अन्योन्याश्रित रूपमै आइराख्ने यो देउसे भैलोको प्रसङ्ग, बलिराजाको प्रसङ्ग, यो देउसे र भैलो बिचको केही फरक हो कि छ कि छैन, त्यसको साथसाथमा चाहिँ यो तिहारसँग कसरी सम्बन्धित छ, अनि त्यो बलिराजाको कुरा पनि आउने गरेको छ, यसको अन्तर सम्बन्ध के हो, यस विषयमा बताइदिनु।
हजुर हजुर हजुर, एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो। हाम्रो हरेक पर्वमा मैले जहिले पनि चारवटा कुरा भनिराखेको हुन्छु, लेख्दा पनि बोल्दा पनि। हरेक पर्व हामी पहिलो ईश्वरप्रतिको कृतज्ञता हो, प्रकृतिप्रतिको कृतज्ञता। जस्तो अहिले हामीले अन्न बाली भित्रायौँ, त्यही अन्न चढाएर के गर्छौँ त हामी पृथ्वीलाई, पृथ्वी माता मैले त तिमीलाई एक माना रोपेको थिएँ, तिमीले मलाई यत्रो दियौ भनेपछि हामी पृथ्वीलाई चढाउँछौँ त्यो अन्न, होइन। लक्ष्मी पूजामा हामी नयाँ धानै राख्छौँ, नयाँ चामलै राखेर पूजा गर्छौँ। यो पहिलो बाली भएको यो पहिलो हो। त्यसपछि दोस्रो भनेको परिवारप्रतिको यो हाम्रो मूल्य मान्यता एकदमै पारिवारिक। हाम्रो चाहिँ अहिले आएर हामी सानसानो परिवारमा विखण्डित भएका छौँ काम व्यस्तताले गर्दाखेरि, तर हाम्रो संयुक्त परिवार प्रथा हो। त्यसकारण परिवारमा आफूभन्दा मान्यजनलाई सम्मान गर्ने, आदर गर्ने, उनीहरूको आदेशको पालन गर्ने र आफूभन्दा सानालाई माया गर्ने, संरक्षण गर्ने, टेक केयर गर्ने हो हाम्रो, होइन। त्यसपछि अर्को भनेको चाहिँ पर्वको रमाइलो मनोरञ्जन हो। सबभन्दा हरेक पर्वमा छ त्यो, तिजमा छ, दसैँमा छ, तर फरक फरक छ। तिलमा हामी तिजमा, दसैँमा मालश्री राग गाउँछौँ, तिजमा गाउने गीत अर्कै छ, रतेलीमा अर्कै छ। तिहारमा चाहिँ गाउने के हो त मनोरञ्जन? देउसी भैलो हो। यहाँ देउसी भैलोको प्रसङ्ग बलि राजासँग जोड्दाखेरि दुईवटा कुरा आउँछ। एउटा बलि राजा भनेको चाहिँ नि पौराणिक पात्र हुन्, दानवहरूका राजा बलि, जसले कि प्रशस्त दान दिइसकेपछि उनले आफ्नो राज्य पनि दिएर उनी पातालमा विष्णुसँगै गएर प्रसङ्ग आउँछ र यो तिहारको प्रसङ्ग पनि त्योसँग जोडिएको छ। बलि, त्यो बलि राजा चाहिँ नि पौराणिक पात्र हुन्। अर्को चाहिँ नि इतिहासकारहरूले के भन्नुहुन्छ भने बलि भनेको त्यो पौराणिक पात्रको कुरा होइन, हाम्रा पनि पश्चिमी नेपालमा बलि राजा पनि राजा थिए। उनको समृद्धिले गर्दा उनको राज्य फैलिएको थियो र उनले पठाएका मान्छेहरू के गरे हुन् त मनोरञ्जन गर्ने क्रममा आएर घर घर मागेर त्यो चाहिँ एउटा ट्याक्स उठाउने कुरो पनि त्यसमा गरिएको छ। अब त्यति राम्रो अनुसन्धान भएको छैन। अब हामी इतिहास संस्कृतिको विद्यार्थीले अनुसन्धान नभइकन हरेक कुरो बोल्न मिल्दैन, तर त्यसमा त्यो कुरो पनि जोडिएको छ र यो शुद्ध मनोरञ्जन हो। केटा र केटी, पहिला चाहिँ नि केटा र केटीहरूले फरक फरक दिन खेल्ने भनेर कस्तो भने एउटा घर, घरबाट अर्को घर, टोल छिमेक, त्यसपछि टोल टोल अनि अर्को, यो सबैलाई सँगसँगै हिँड्न सिकाउने पर्व हो कि। यो संसारले अहिले कस्तो छ भने अहिले सबै मान्छे एकाकी हुँदा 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 यतिसम्म हुन्छ कि एउटै घरमा एउटै कोठामा बसेको केटाकेटी र बाबुआमाको बिचमा पनि संवाद हुँदैन। उनीहरू आफ्नो आफ्नो के हुन्छन् त, कोही मोबाइलमा होला, कोही आइप्याडमा होला, आफ्नो आफ्नो गजेटमा व्यस्त भइराखेका हुन्छन्। कतिचोटि कुरा त्यहीँबाट गर्छन्, बरु भात खान जाने बेला भयो भनेर ती सोधेर अर्कोले भयो भनेर उत्तर दिने। त्यस्तो अवस्थामा देउसी भैलोले के सिकाएको छ त? हामी एक अर्कासँग के हुने हो त? बोल्ने हो, सम्पर्क गर्ने हो, सबै जम्मा भएर सँगसँगै रमाइलो गर्ने। हामी कहाँ रमाइलो एक्लै गर्दैनौँ। जस्तो पश्चिमाहरूको अहिले सिद्धान्त के छ भने आफै रमाउने हो, आफ्नो जिन्दगी हो, एक फेर पाएको जुनी हो, म एक्लै कोठाभित्र थुनिएर बसौँ कि म जेसुकै गरौँ, मेरो रमाइलो गर्ने आफ्नो तरिका छ, म घर परिवारसँगै आएर बस्नुपर्छ भन्ने छैन। तिम्रो इन्ट्रेस्ट बेग्लै छ, मेरो इन्ट्रेस्ट बेग्लै छ भन्छ होइन उनीहरू। हाम्रो त्यो होइन, सँगसँगै बसेर के गर्नुपर्छ त? सँगसँगै रमाउने। हामी देउसी भैलो खेल्न जाँदा एक्लै जाँदैनौँ, समूहमा जान्छौँ नि, सँगसँगै वसुधैव कुटुम्बकम भन्छौँ। हामी सबै एउटा परिवार हौँ है, घरको मात्रै होइन। मेरो छिमेकी, छिमेकीपछि टोल, टोलपछि अर्को टोल, फेरि त्यो चाहिँ नि अहिलेको केटाकेटी जुन घरभित्र ढोकामा आएको बस चढेर स्कुल जान्छ, स्कुलको कम्पाउन्डमा बस चढेर आफ्नो घरभित्र फर्किन्छ, उसको टोल छिमेक कोही साथी छैनन् होइन। त्यसलाई सबभन्दा ठुलो सिकाउने के हो त? यो देउसी भैलो। त्यसले गर्दा यसमा यति धेरै कुरा जोडिएको छ कि देउसी भैलोमा।
यससँगै जोडेर आउने यो जुवाको विषय, तासको त्यो लङ्गुर पूर्जा, यो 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 यो
हो त्यो मनोरञ्जन, यो मनोरञ्जन देउसी भैलो मनोरञ्जन, नाच्ने गाउने पनि मनोरञ्जन हो होइन। जुवा तास राणाहरूको समयमा अरू बेला जुवा तास खेल्न पाइँदैन थियो, अब अहिले पनि जुवा तास खेल्न अरू बेला के हो त? इलिगल हो। अहिले चाहिँ नि त्यसरी फुक्यो भन्ने चलन छैन, तर मान्छेहरू खेलिराखेको हुन्छ। राणाहरूको समयमा चाहिँ नि जुवा फुक्यो भन्ने चलन थियो। दसैँदेखि जुवा फुकेपछि तिहारको यो भाइटिकासम्म जुवा के त खेल्न पाइयो, त्यो चाहिँ नि सार्वजनिक रूपमा बाहिरै खेल्न पाइयो जुवा।
तर कस्तो भने जुवा खेल्ने भनेको रमाइलोको लागि, त्यसमा किनभने अघि हामीले समुद्र मन्थनको कुरा उठायौँ। समुद्र मन्थनबाट गर्दाखेरि लक्ष्मी माता पनि उत्पन्न हुनुभयो, शङ्ख पनि उत्पन्न भयो र कौडी पनि के हो त, समुद्रमा पाउने चिज हो, एउटा जीवको खोल हो त्यो। र त्यो लक्ष्मी पूजाको दिन खेल्ने भनेको चाहिँ नि कौडा हो कि, जुन हामी कौडा भन्छौँ। प्राचीन समयमा पैसाको लागि पनि त्यो केही समय प्रयोग गरिएको थियो। जब मान्छेले क्वाइनहरू मिन्ट गर्न जानेको थिएन त्यो बेलामा कौडालाई नै पैसाको रूपमा प्रयोग गरिन्थ्यो। त्यो कौडालाई हामी पूजा पनि गर्छौँ र खेल्छौँ पनि। एउटा खेलको विभिन्न यसका प्रकारहरू हुन्छन्, तरिकाहरू हुन्छन्, तास पनि त्यसमा खेलिन्छ। त्यस कारण यो मनोरञ्जनको लागि हो। तर जुवा खेलेर घरबार रित्याउनु हुँदैन है भनेर हाम्रा पुराणमा थुप्रै कथाहरू छन्। महाभारतमा युधिष्ठिरको कथा छ, पाण्डवहरूले दुःख पाएको। महाभारतमै नल र दमयन्तीको कथा छ, नलले जुवा खेलेर। त्यस कारण के भने जुवाको एउटा के हो त, मनोरञ्जनको लागि जुवा खेल्ने, त्यो रमाइलोको लागि खेल्ने हो, घरबार सिद्धाउने गरेर खेल्ने चाहिँ नि होइन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा र निकै संक्षेपमा चाहिँ जस्तो हाम्रो प्रत्येक चाडपर्वमा टिकाको आफ्नै खालको त्यो स्वरूप पनि फरक फरक खालको र मर्म पनि फरक फरक छ। जस्तै तिहारमा भाइटिकामा चाहिँ सप्तरङ्गी टिकाको कुरा आउँछ, त्यस पछाडिको कारण?
अब हरेक रङको, अब यसमा 5वटा रङ पनि लाउने चलन छ। 5वटा रङ लाउँदा चाहिँ पञ्चतत्त्वको प्रतीक, पञ्चमुखको प्रतीक मानिन्छ। 7वटा भइसकेपछि 7वटा अङ्कको पनि हामीका विशेष महत्त्व छ। तर यो चाहिँ इन्द्रेणीसँग जोडिएको छ। इन्द्रधनुष भन्छौँ हामी जसलाई, जुन चाहिँ नि इन्द्रको विशेष धनुष मानिन्छ, जुन हामी प्रकृतिमा दिन्छौँ। पानी पर्दा र सूर्यको जुन किरण परिसकेपछि जुन रिफ्लेक्ट हुन्छ त्यसलाई हामी इन्द्रधनुष भनिराखेका हुन्छौँ। त्यही इन्द्रधनुषको हामी कहाँ चाहिँ के भने अघि सुरुमा पनि हाल्यौँ भने सबै पर्व कृषिसँग जोडिएको छ। तर तिहार एउटा यस्तो पर्व हो जसमा के गरेको छ त कृषि र पर्यावरणलाई अति राम्रोसँग हामीलाई सिकाइएको छ कि यो कुरो तिमीहरूले यसरी फलो गर्यो भने तिमीहरूको आयु के हुन्छ त, तिमीहरू पनि पूर्ण आयु बाँच्छौ होइन। अनि यो सप्तरङ्गी टिकामा पनि के भने हाम्रो यो 7वटा चक्रहरू हामी ऊर्जा, हाम्रो साधना र ध्यान योगको एकदम हरेक ठाउँमा महत्त्व छ। तिहारमा पनि त्यो गर्छौँ, तर अहिले के भयो भने त्यो चिज गौड भएर गयो, अरू चिज मात्रै अगाडि आयो। र साधना गर्ने क्रममा, हामी ध्यान गर्ने क्रममा जब दुईवटा आँखा, यो दुईवटा आँखा बिचको भाग हो, यो भाग चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिन्छ। हामी हरेकचोटि ईश्वरलाई अर्पण गरेको चिज यहाँ लगाउने हो टिका होइन। त्यो टिकाको आकृति फरक फरक हुनसक्छ सबै, तर त्यो चाहिँ अहिले आजकल हामी के गर्छौँ भनेदेखि यो अब डेकोरेटिभ पर्पजले मात्रै लाउने हो। तर यो ठाउँ के हो त, केटाकेटी दुइटैले, अहिले केटीहरूले मात्रै प्रायः टिका लगाएको देखिन्छ नि त, केटाहरू सबैले त्यो यो लगाउने चाहिँ के भने रिमाइन्डर, यो तेस्रो आँखाको प्रतीक हो होइन। यो ठाउँ मेरो दुईवटा आँखा त छ, जसरी मोबाइलमा तपाईँको अहिले रिमाइन्डर पर्छ, यो मैले के सम्झिनु पऱ्यो भने यो मैले ज्ञानको आँखा खोज्ने प्रयत्न, यो तिहारको सबभन्दा राम्रो प्रसङ्ग बत्तीसँग छ। हामी जहिले पनि के भन्छौँ भने अँध्यारोबाट उज्यालोतिर जाने हो। तिहारले सिकाउने भनेको अर्को प्रसङ्ग के भने त्यही क्रममा ज्ञानको, अँध्यारो भनेको अज्ञानता हो, सबै चिज हो। हामी यति अज्ञानी छौँ कि अब हामी कसरी ज्ञानी हुँदाखेरि हामीले यो ज्ञानको आँखा खोल्नको लागि तेस्रो आँखा खोल्ने प्रयत्न गर्नुपर्छ। त्यो चाहिँ कसबाट हुन्छ त, हामीले भक्ति मार्ग, कर्म मार्ग र अध्ययन जुनबाट पनि हुनसक्छ। त्यसैको प्रसङ्गमा अब टिका लाउने फरक फरक तरिकामा इन्द्रधनुषको राखेर त्यसमा सबै रङको महत्त्व छ। फेरि हरेक सेतोको, रातोको, बैजनी रङको हरेकको एउटा के छ त त्यो महत्त्व राखेर बनाइएको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि न्यूज 24 को मार्फत देशमा विदेशमा सबैमा उनीहरू सुरक्षित बसौँ है। सुरक्षाको कुरा अघि छुट्यो। तिहारको सबभन्दा महत्त्वपूर्ण शिक्षा भनेको शरीर पनि स्वस्थ राख्ने र सुरक्षित बस्ने र कुनै पनि तरिकाले विध्वंस नगर्ने, हामीले जुन पड्काउँछौँ त्यो चिज चाहिँ त्यसबाट सुरक्षित बस्ने।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।